सुरुमा म सिक्किम आउँदै गर्दाखेरि मलाई पाँचथर इलामको झल्को आयो। जस्तो पाँचथर इलाम छ त्यस्तै वातावरण, त्यस्तै मानिसहरू, त्यस्तै बोली, त्यस्तै लवज।
मुरी खोलामा म दार्जिलिङबाट अनि आज एकदमै खुसी लागिरहेको छ। सेतो फुलको प्रिमियरमा म तपाईँहरूको अगाडि सानो प्रस्तुति लिएर आएको छु। आशा छ तपाईँहरूलाई मनपर्छ होला।
अनि हाम्रो कलालाई माया गरेर आइदिनुभएका सम्पूर्णलाई म हार्दिक स्वागत जनाउँदै म सानो हाम्रो सेतो फुल कसरी बन्यो त्यो चिजलाई म सेयर गर्न चाहन्छु हजुरको माझमा।
यो प्रस्तुति चाहिँ दुःखमा लुकेको क्रान्ति भनेर भन्नु मन छ मलाई चाहिँ, किनभने हाम्रो जति पनि हामी श्रमिकहरू जति हाम्रो टी गार्डनमा काम गर्नुहुन्छ दार्जिलिङमा, उहाँहरूको व्यथालाई लिएर बनाएको गीतहरू हो।
Badal Rumdali Rai, director of Seto Phul. हुन त मैले बहुतवटा प्रोजेक्टहरू अगाडि पनि गरेको थिएँ, तर कहिले पनि प्रिमियर भएको थिएन। So this is my first time है।
तपाईँलाई थाहा छ नेल्सन मण्डेला भन्ने जस्तो व्यक्ति थियो जसलाई जेलमा हाले, तर जेलबाट निस्केर आएर अब यो त सक्यो भन्दाखेरि त आहा।
मलाई साँच्चै भन्यो भने मैले सोचेको थिइनँ कि यो फिल्म चाहिँ यति साह्रो कन्टेन्ट वाइज अनि टेक्निकली यति साह्रो स्ट्रङ रहेछ है। यसले
एकदमै beautiful music video, beautifully made, अनि I'm so happy to be here.
यसरी नै यस फिल्मका एक्टर साथै एक्जिक्युटिभ प्रड्युसर श्री मिलन खत्री यहाँलाई पनि हामी अघि निम्ताइरहेको छौँ। अनि यसरी नै यस फिल्मका एक्जिक्युटिभ प्रड्युसर श्री राजकुमार राई यहाँलाई पनि हामी अघि निम्ताइरहेका छौँ। तपाईँलाई हार्दिक स्वागत छ अनि उनको स्वेटर इन्डिया रिलिजको लागि धेरै धेरै बधाई अनि शुभकामना छ। म यहाँ अघि निम्ताउन चाहन्छु श्री अनमोल गुरुङलाई। उहाँहरूको डिमान्डमा मिस्टर अनमोल गुरुङ जो यस कार्यक्रममा अघि बिहानदेखि नै धेरै खटिरहनु भएको छ र यहाँलाई पनि हामी अघि निम्ताइरहेको छौँ।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, म्याडम, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म मिलन खत्री र उनको स्वेटरको टिमबाट नमस्कार, सेवारो। खास गरी यो आज सेतो फुलको एउटा म्युजिकल फिल्मको प्रिमियर प्रोग्राम छ। म विशेष गरी यो म्युजिकल फिल्मलाई शुभकामना दिन चाहन्छु सर्वप्रथम। र सुरुमा म सिक्किम आउँदै गर्दाखेरि मलाई पाँचथर इलामको झल्को आयो। जस्तो पाँचथर इलाम छ त्यस्तै वातावरण, त्यस्तै मानिसहरू, त्यस्तै बोली, त्यस्तै लवज, त्यस्तै मिठो मन, यस्तै खालको फिल भएको थियो। र यो उनको स्वेटरको कुरा गर्दै गर्दाखेरि उनको स्वेटरमा धरणीधर काफ्ले जो प्रमुख पात्र हुन्छ, पाँचथरमा हुर्केको एउटा बाहुन ठिटो, र फुल गुरुङ जो चाहिँ सिक्किम, दार्जिलिङ, सिलगढीमा त्यही एरियामा जन्मेर हुर्केकी एउटा चेली जो चाहिँ धरणीधर र फुल बिचको एउटा सम्बन्ध, एउटा मनको सम्बन्ध जसरी अगाडि बढ्छ त्यसरी अगाडि बढ्दै गर्दाखेरि
सबैजनालाई हार्दिक नमस्कार। मुरी खोलामा म दार्जिलिङबाट अनि आज एकदमै खुसी लागिरहेको छ। सेतो फुलको प्रिमियरमा म तपाईँहरूको अगाडि सानो प्रस्तुति लिएर आएको छु। आशा छ तपाईँहरूलाई मनपर्छ होला। गीतको नाम चाहिँ तिम्रो आँखामा हो अनि मैले यो गीत 2 वर्ष जस्तो अगाडि लेखेको थिएँ अनि यो गीतले गर्दा आज म तपाईँहरूको अगाडि as a singer song writer उभ्न सकिरहेको छु। आशा छ मन पराइदिनुहुन्छ।
देखाइ खै के गरी गयौ हेर मलाई।
यो एप्रिसिएसन प्रदान गरिदिन म अनुरोध गर्दछु।
He created films, he created videos. उहाँलाई कतिवटा फिडब्याक्स आयो, नराम्रो राम्रो, he didn't care, he focused on the good feedbacks. र आज उहाँको प्रडक्सन तपाईँले हेर्नुहुनेछ, such a huge leap, and that is a true artist. And उहाँलाई म I request everyone to please give a round of applause to Prakash Basnet for where he is today and from where he has come. र यो छ।
अतिथिगण अनि हाम्रा सम्पूर्ण यस हलमा उपस्थित हुनुभएका हामीलाई अनि हाम्रो कलालाई माया गरेर आइदिनुभएका सम्पूर्णलाई म हार्दिक स्वागत जनाउँदै म सानो हाम्रो सेतो फुल कसरी बन्यो त्यो चिजलाई म सेयर गर्न चाहन्छु हजुरको माझमा। हामी चाहिँ एउटा कलाकार हौँ र हामीले आफ्नो कलालाई देखाउने ठाउँहरू पाएका छौँ अहिले। अनि सेतो फुल भनेको चाहिँ, सेतो फुल चाहिँ के हो भन्दाखेरि चाहिँ सेतो फुल चाहिँ एउटा कलाकार अनि कलाकारसँग जोडिएका अरू कलाकारहरूलाई अघि बढाउने एउटा प्रोजेक्ट हो, जो चाहिँ हाम्रो आर्टिस्ट होस्टेलबाट निस्किएको प्रोजेक्ट हो। अनि हामी आर्टिस्ट होस्टेलमै बस्ने सम्पूर्ण director, cinematographer, design, poster designer, production designer सबै हरेकजना नै हामी आर्टिस्ट होस्टेलका छौँ। र हाम्रो आर्टिस्ट होस्टेलबाट निस्केको यो सानो झिल्का हो। अनि हजुरहरूको अगाडि चाहिँ हामी यो झिल्कालाई आज प्रस्तुत गर्न लागिरहेका छौँ। अनि यसरी नै भविष्यमा हामी अझै धेरै हामी जुन आर्टिस्ट होस्टेलमा बसेका हामी सानसाना कलाकारहरू छौँ, भविष्यमा अझै धेरै हामी यस्ता प्रोजेक्टहरू लिएर हजुरहरूको सामु आउनेछौँ। अनि म स्पेसली हाम्रो सिएम म्यामलाई धन्यवाद भन्न चाहन्छु अनि हाम्रो अनरेबल सिएम साहबलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरू जहिले पनि म लगायत सम्पूर्ण कलाकार सिक्किम मात्र नभएर सिक्किमदेखि बाहिर बस्नुभएका सम्पूर्ण कलाकारहरूलाई पनि एकदम सम्मान इज्जत गरिरहनु भएको छ। र म्यामहरूले हामीलाई गर्नुभएको सम्मान अनि इज्जत, सिक्किम सरकारले गर्नुभएको इज्जत अनि यो चिजलाई हामी भविष्यमा पनि अगाडि बढाउनेछौँ। र म चाहिँ हुन त म एज अ कमेडी गर्ने मान्छे हो, तर मेरो चाहिँ मनमा म सानैदेखि जहिले पनि कलाकार बन्नेछु, हिरो बनिन्छु भनेर हिँडेको मान्छे, हिरो जस्तो नदेखे पनि हिरो बनिन्छु भनेर हिँडेको मान्छे। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै मान्छेहरूले भन्छन् हाम्रो सरकारले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, धेरै गर्नुहुन्छ भनेर, र सपोर्ट गर्नुहुन्छ। अनि त्यो सपोर्टलाई चाहिँ हामी अरू जति पनि अहिलेको टाइममा जति पनि फिल्म्स, म्युजिक भिडियोजहरू निस्किरहेछ, म्यामहरूले गर्नुभएको सहयोग, म्यामहरूले गर्नुभएको सपोर्टलाई हामीले एकदमै राम्रो ठाउँमा युज गरिरहेका छौँ। मिसप्लेस गरेको पनि छैनौँ, हामी एकदमै राम्रो ठाउँमा छौँ। र हजुर म्यामहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फ्युचरमा पनि हजुरहरूको हामीलाई एकदमै साथ अनि सपोर्टको जरुरत छ, अनि हामी पनि हजुरको लागि एकदमै साथ अनि सपोर्टमा छौँ। अनि हामी सम्पूर्ण हाम्रो आर्टिस्ट होस्टेलको कलाकार अनि हाम्रो दादा अनमोल गुरुङ दादा हुनुहुन्छ, जो हामीलाई एकदमै धेरै गाइड गरेर बसिरहनु भएको छ। हामी सबैको सम्पूर्ण आर्टिस्ट होस्टेल अनि प्रकाश बस्नेत अनि कास प्रोडक्सनको टिमबाट हजुर सम्पूर्णलाई फेरि एकपल्ट म स्वागत गर्न चाहन्छु। Thank you.
उपस्थित हुनुभएको हाम्रो गेस्ट हुनुहुन्छ, सबैलाई मेरो मनबाट नमस्ते। मेरो नाम चाहिँ देवा, म पनि हाम्रो आर्टिस्ट हस्टेलकै म एउटा सदस्य हो है। अनि तपाईँहरूको माझ आज मैले एउटा सानो प्रस्तुति लिएर आएको छु। यो प्रस्तुति चाहिँ दुःखमा लुकेको क्रान्ति भनेर भन्नु मन छ मलाई चाहिँ, किनभने हाम्रो जति पनि हामी श्रमिकहरू जति हाम्रो टी गार्डनमा काम गर्नुहुन्छ दार्जिलिङमा, उहाँहरूको व्यथालाई लिएर बनाएको गीतहरू हो। म स्वयं आफै पनि एउटा कमानकै केटा हो। मेरो बडी, मेरो काकीहरू त्यहाँ काम गर्नुहुन्छ र मैले देखिरहेको कुराहरूलाई मैले एउटा वास्तविकता चाहिँ एउटा गीतमा आफ्नो शब्दको थ्रु, एउटा ऱ्यापको थ्रु तपाईँहरूको समक्ष लिएर आएको छु। आशा राख्दछु तपाईँलाई राम्रो लाग्दछ भनेर है। चियाको बुट्टामा हिउँदोको शीत, सुरिलो कमानको बेसुरा गीत, दुईटाको परिभाषा एउटै छ सिक, हाँसोको गहिराइमा आँसुको जीत। चियाको मोहमा सधैँ मिलाउँदैछ सबै व्यापारको जोनमा, दुःख यहाँ झल्किँदैन आज गीतको बोलमा, सङ्घर्ष देखिँदैन पिउने चियाको खोलमा। बिहानको घन्टा बज्यो मेलोमा काम सुरु, ढिलो नगर कान्छी गाउँमा बरु लाम बरु, डोकोमा नाम्लो पान निकै छ यहाँ काम तुर्नु, पुर्खाले दिएको जिम्मेवारी हामी कसरी भुल्नु, चियाको दिएको त मजदुरी रोपी पठायो मजदुरी ठिक बरु, गरिबीले पो सतायो नौलो दिनको आशा हाजिरामै पो हरायो, कुलीको इतिहास आज हाजिरा बनी करायो, त्यति दिए घन्टी बन्द पढी यहाँ जन्ती, बोनस कम्ती दिए साहेबहरू यहाँ धम्की, आँसु झर्छ कति तर हाँसेर नै टाल्छु, फोक्सो खुसी राख्नु बरु कटुवा पो बाल्छु। हाजिरा हाजिरा कहिले पर्छ हाजिरा, जीवन बितिसके मैले सपनाहरू साँचेर, मुख दुखिसके साहेबहरूसँग बाजेर, काम बढे सँगैमा बढेन कहिले हाजिरा, हाजिरा हाजिरा कहिले पर्छ हाजिरा, जीवन बितिसके मैले सपनाहरू साँचेर, मुख दुखिसके साहेबहरूसँग बाजेर, काम बढे सँगैमा बढेन कहिले। बाजेले गर्ने दुःख आज बाउले पनि सिक्यो, परिवारलाई पाल्नु चियापत्तीहरू टिप्यो, मम्मी पाता दुख्छ कति रक्सीले नै पचायो, हाजिराको यो गीतमा सबैले उसको बचायो, कुलीको ज्यान आज सिक्दैछ, कुलीले पाउनु पर्ने पैसा कहिले खिच्दैछ, काम बढे सँगैमा बढेन कहिले दाम, पैसा छैन गोजीमा लुकेसरी खाने माम, यो गीत मात्र होइन कुलीको भडासो, हाजिरा कति सोधे लगभग 150 हो, हामी कुली भन्दा पनि परिस्थितिको दास हो, कुलीको लास मुलुकको इतिहास हो। हाजिरा हाजिरा कहिले पर्छ हाजिरा, जुनी बितिसके मैले सपनाहरू साँचेर, दुखिसके साहेबहरूसँग बाजेर, काम बढ्यो सँगैमा बढेन कहिले हाजिरा, हाजिरा हाजिरा कहिले पर्छ हाजिरा, जुनी बितिसके मैले सपनाहरू साँचेर, मुख दुखिसके साहेबहरूसँग बाजेर, काम बढ्यो सँगैमा बढेन कहिले। मलाई लाग्छ मैले मेरो बुद्धि खुस्काइदिएँ, सत्य बोलेर सबैको मन पो दुखाइदिएँ, साहेब र कम्पनीको डर सबै भुलाइदिएँ, हाम्रो हाजिरा खान पर्ने दाम बताइदिएँ, कमाउने हाम्रो घर हो कि बगान हाम्रो सर, दुनियाँ हेर्ने रहर तर पट्टि टिप्नु कर, पार्टी र पोलिटिक्समा पनि कति पढ्नु पर, भोट दिँदा हाजिरा नपर्ने मनमा डर, मिलानको दन्ते कथा भुटानमा पैसा फल्ने सुनेर हाम्रो पुर्खाहरू आयो धेरै रडले, भुटाले पैसा फलायो तर धनी बने अर्कै कमाले, रोज दिने आशा गए सबै मर्दै, सबै कुलीले काम छोडे कमानको वास्ता कस्तो होला, कसरी बढ्छ होला कम्पनीको चियाको बोरा, कुलीको पीडा बिस्ती पुग्छ भगवान छ, कमानको स्थिरले गर्दैन बजारको सम्मान छ।
अनि केही पनि यहाँ अघि आइदिने अनुरोध गर्दछु र उहाँलाई पनि टोकन अफ एप्रिसिएसन हाम्रो आजको मुख्य अतिथि एचसी म्याडम श्रीमती कृष्ण कुमारी राईले यसरी कलाकारहरूलाई सम्मान स्वरूप टोकन अफ एप्रिसिएसन नै प्रदान गरिँदैछ। र
यो चाहिँ किन भन्दाखेरि म पनि समाजको लागि गीत लेख्ने मान्छे है। I love to write the things for the society. अनि उहाँले आफ्नो समाजमा घटेको कुराहरूलाई विवरण गर्नुभएको रहेछ। म एकदमै भावुक बने है। Thank you so much. यसरी नै अगाडि बढ्नुहोस् तपाईँ है। मैले सानो सहयोग मात्रै तपाईँलाई।
अघि मलाई बोल्नुपर्छ भनेर पनि सोध्नु हुँदै थियो, मैले पर्छ नि भनेको थिएँ, बोल्नु आउँदैन त भन्नुहुँदै थियो। अनि बोल्नु त सक्दैन पर्छ होइन, किन आउँदैन र तपाईँको मनमा जे पनि छ अलिकति भनिदिनुहोस् न भनेर भनेको थिएँ। र बादल राईलाई म अघि आइदिनु अनुरोध गर्दैछु। उहाँ निर्देशक हुनुहुन्छ यस सर्ट म्युजिकल फिल्म सेतो फुलको, अनि केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
Thank you Prabal दा। नमस्ते सबैजना, specially hello ma'am, hello sir, thank you so much तपाईँहरू आइदिनु भएकोमा। हाम्रो लागि यो बहुतै इम्पोर्टेन्ट कुरा हो तपाईँहरू आइदिनु भएकोमा। We are so thankful. अन्त म बादल रुम्जाली राई, डिरेक्टर अफ सेतो फुल। हुन त मैले बहुतवटा प्रोजेक्टहरू अगाडि पनि गरेको थिएँ, तर कहिले पनि प्रिमियर भएको थिएन। So this is my first time है। अन्त I'm so excited, अलिकति डर पनि लागिरहेको छ। अन्त भाइले भनेको जस्तै, हाम्रो देवाले अहिले गीत गाएको जस्तै म पनि एउटा कम्युनिकेटा हो दार्जिलिङको। हामीले यो चाहिँ के गर्दैछ भने चाहिँ के पो यो आजको दिनमा यो स्क्रिनमा हाम्रो एउटा प्रोजेक्ट आउनु चाहिँ हामीले सपनाको एक सिँढी अगाडि चढेको जस्तो लाग्छ हो। अन्त म त बेसी त बोल्नु सक्दिनँ, बेसी बोल्नु जान्दिनँ पनि, तर सेतो फुलको विषयमा चाहिँ के भन्छु भने चाहिँ हामीले सेतो फुलबाट चाहिँ अब सबै भनिहाल्यो भने नि तपाईँहरूलाई स्पोइलर भइहाल्छ होला, तर हामीले के गर्नु खोजेको छौँ भने चाहिँ, के एक्सप्लोर गर्नु खोजेको छौँ भने चाहिँ एउटा प्युरिटी, एउटा लभ, एउटा सेक्रिफाइस, यो सब एउटा पात्रको द्वारा हामीले एक्सप्लोर गर्नु खोजेको छौँ। प्लिज हेरेर तपाईँहरूको कमेन्टहरू पास गरिदिनुहोस् होला, कस्तो लाग्यो हाम्रो सानो प्रयासलाई। Thank you.
Belong गर्दछु and I'm a part of हाम्रो जुन चाहिँ आर्टिस्ट होस्टेलबाट म अहिले बिलोङ गर्दछु। अन्त सो तपाईँहरूको सामु एउटा म गाना चाहिँ तपाईँको अगाडि प्रस्तुत गर्न लागिरहेको छु है। सो तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु है। So enjoy.
त कहाँ हो?
प्रोग्रामबाट गीत सिलेक्ट गरेर उहाँले मिठो गीत गाउनुभएको छ। अनि त्यो भनेर होइन, तर कलाकारहरूलाई म्याडमले जहिले पनि सम्मान गर्नुहुन्छ अनि सहयोग प्रदान गरिरहनु भएको हुन्छ र यहाँलाई पनि यसको अब हामी ट्रेलर यहाँबाट तपाईँहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ। धन्यवाद। बधाई छ यहाँहरूलाई र तपाईँहरूले पनि आज यस कार्यक्रममा आउनुभएको छ आफ्नो सपोर्ट दिँदै र खुबै मिठो यो भिडियो बनिएको छ। अनि रेणुकाजीलाई पनि म पर्सनली बधाई दिन चाहन्छु, तपाईँलाई एकदमै राम्री देखिएको छ है, अनि त्योभन्दा राम्री त तपाईँ अझै रियलमा हुनुहुन्छ र यो मैले तारिफ मेरो मनबाट गरेको हो। अनि तपाईँ एकजना कलाकार हुनुहुन्छ र तपाईँको हामीले कलाहरू पनि हेरिरहेका छौँ अनि तपाईँ एउटा राम्रो पोस्टमा हुनुहुन्छ, हाम्रो एचसिएम म्याडमको तपाईँ पिएसओ हुनुहुन्छ है। अनि त्यो सँगसँगै कलाकारहरूसँग एउटा ब्रिजको पनि तपाईँले काम गरिरहनु भएको छ जुन एकदमै सराहनीय छ। अनि सायदै हामी कलाकारको लागि एउटा राम्रो भाग्य पनि हो, तपाईँको माध्यमबाट हामी यसरी म्याडमसँग पनि कनेक्ट हुन पाइरहेका छौँ र यसको लागि हामी तपाईँलाई thank you पनि भन्छौँ। अनि दर्शकहरूको समक्ष अनि यहाँहरूकै समक्ष, शिशिर भाइको समक्ष, रेणुकाजीको समक्ष एउटा सरप्राइज पो हामीले त प्लान गऱ्यौँ, के गरौँ, विशेष गरेर हामी एचसिएम म्याडमलाई पनि एउटा सरप्राइज दिन चाहन्छौँ र यो हाम्रो लिस्टमा त थिएन तर हामीले अलिकति प्लान गऱ्यौँ। अब कार्यक्रममा हाम्रो अलिकति लिबर्टी हुन्छ, हामीले सायदै त्यो गर्न पाउँछौँ होला। र हामीले सुनिरहेका छौँ रेणुकाजीले मिठो कविता पनि प्रस्तुत गर्नुहुन्छ र उहाँको तर्फबाट एउटा कविता प्रस्तुत गर्नुहुन म उहाँलाई अघि आइदिने अनुरोध गर्दैछु। यो चाहिँ एउटा सरप्राइज प्याकेज रहेको छ हामी सबैको लागि र उहाँलाई आफ्नो प्रस्तुतिको निम्ति अघि आइदिने अनुरोध गर्दछु। अनि तपाईँलाई मैले यसरी यहाँ अघि बोलाउनु थियो, त्यही भएर तपाईँको मैले धेरै तारिफ गर्नुभयो, thank you so much. र तपाईँ आउनुहुन्छ र तपाईँलाई welcome गर्न चाहन्छु। अनि उहाँलाई साथ दिनको लागि म हाम्रो मल्टी ट्यालेन्टेड म्यान अमर निम्ताउन चाहन्छु। गिटार उहाँले प्ले गरेर उहाँको कवितामा साथ दिनुहुनेछ र यहाँलाई म अघि आइदिने अनुरोध गर्दछु।
गुड इभिनिङ, नमस्कार सम्पूर्णमा। सर्वप्रथम आदरणीय मुख्यमन्त्रीकी धर्मपत्नी साथै 11 नाम्ची सिङ्गिताम समष्टिबाट उठ्नुभएका फर्मर एमएलए म्याडम कृष्णकुमारीज्यूलाई नमन गर्न चाहन्छु। उहाँकै छेउमा बसिदिनुभएका आदरणीय जेकब खालिङ राईज्यू, पोलिटिकल सेक्रेटरी टु एचसिएम र उहाँकै नजिकै बस्नुहुने उहाँका बिलभेड वाइफ पेमा भुटिया म्याडमज्यूलाई पनि नमन गर्न चाहन्छु। साथै हाम्रा योगेन सर प्रेस सेक्रेटरीलाई पनि नमन गर्न चाहन्छु। साथै छिरिङटे म्याडम ओएसडी स्मार्ट सिटी, साथै ओएसडी विमल न्यौपानेज्यू skill development, Sanjay Rai sir chairman art culture heritage department, यहाँ उपस्थित बिओ म्याडम बबिता राईज्यू, साथै सुजता म्याडम एचएम डाँडागाउँ स्कुल, साथै हामी माझ उपस्थित बबिता लिम्बुज्यू फर्मर नारी कन्भेनर, सम्पूर्ण जति पनि आर्टिस्टहरू यहाँ उपस्थित हुनुभएको छ र सम्पूर्ण जति पनि यहाँ आइरहनु भएको छ उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हृदयबाट नै नमन गर्दै म मेरो दुईटा सानो सानो कविता प्रस्तुत गर्न गइरहेको छु। अघि मलाई अनमोल सरले फोन गर्नुभएको थियो, अन्त उहाँले if you could just recite your poem it would be nice भन्नुभएको थियो। अन्त उहाँको चाहिँ एउटा स्पिच मात्र थिएछ, अनि मैले उहाँलाई भने तपाईँले गीत गाउनुभयो भने मात्रै म पोम रिसाइट गर्छु भनेर मैले भनेको थिएँ। उहाँले सायद गाइदिनुहुन्छ भन्ने आशा राख्दै म मेरो पोइट्री प्रस्तुत गर्न गइरहेको छु। र सबैभन्दा एट the outset म अनरेबल म्याडमलाई thank you भन्न चाहन्छु, किनभने for not cutting my wings and letting it fly, किनभने सम्पूर्ण आर्टिस्टलाई उहाँले सपोर्ट गरिरहनु भएको छ र म प्रोटोकलमा छु अहिले पनि, I'm on duty, but still she supports me a lot. I also do support her a lot and हामीले सँगै मिलेर कलाकारहरूको निम्ति म स्पेसली उहाँसँग काम गर्नु पाउँदा एकदमै भाग्यमानी ठान्छु। र मेरो एउटा दुईवटा पोम छ र Every time, last time मेरो प्रिमियरमा पनि मैले एउटा पोम रिसाइट गरेको थिएँ, that was very sensitive topic, that was suicide. र आज पनि एकदमै sensitive. I often don't recite poems जहाँ पाएँ त्यही, तर यहाँ कलाकारहरू हुनुहुन्छ र भावना बुझ्नुहुन्छ भन्ने भावना राखेर नै म यो प्रस्तुत गर्न गइरहेको छु। It is about north इस्टको जुन चाहिँ चलिरहेको, जुन चाहिँ पहिल्यैदेखि एग्नी जुन छ त्यो रिलेटेड हो। र किमफामसिङ नोङकिनरी एकजना पोएट हुनुहुन्छ नर्थ इस्टबाट, र उहाँको पोइट्री सुनेर र पढेर चाहिँ मैले अलिकति अहिलेको प्रेजेन्ट सिचुएसन र त्यहाँको सिचुएसनलाई रिलेट गरेर I wrote a poem, र त्यो पहिला म रिसाइट गर्न चाहन्छु। I basically write in English because my major subject was English literature, so it goes like this. र अनमोल दाले मलाई स्याड म्युजिक बिस्तारै बजाइदिनुहुन्छ भन्ने आशा राख्दछु। The title is A Lament, quote unquote, somewhere in a forgotten little corner of the world, a hill tribe of 1 million, fearful of its extinction, waged an arms insurrection against a nation of 1 billion, quote unquote, quote. Lines from Kimphamsing Nongkynrih, Play of the Absurd. My poetry starts like this. The day dawned crisp and clear. I woke up to the sound of birds singing, as if they are asking me to join the sky that is soft and clear, silent and pleasant with dashes of white. But the frightened child who could not eat and sleep, a child grown up in terror of the strong, the sky would be witness to their pillows filled with tears, their agony and grief. Their childhood forgotten, their childhood lost, yet no place to run away, run away from the cruel eyes. I see the world around me, drenched in the ocean of fringed adoration. All those rugged people, letting their conscience get ruined with gluttony and vile devotion. For when they are to be vigilant, plunges further down to their oblivious kingdom. These are the times, these are the days when one senses the lack of kindness in humankind. And perhaps the sky, the nature I admire was stranger, and I'm lost in hopeless despair, like a pendulum dangling between hopeless and hopeful. But my dear friend, not every day is bleak, nor every day radiant. Some days are rusty and others the echo of joy. Some days might be unfavorable for us and some days even worse, but always gleaming through the arcs of our experiences. These are the days of hopes and dreams, helping us stand up, helping us hold our ground. This is my first poem I recited. The another poem is very, very dear to my heart because it has already been published in a book. र यो पोइट्री चाहिँ मैले किन लेखेको थिएँ भन्दाखेरि चाहिँ मेरो बाजेसँग, मेरो बाजेले मलाई हुर्काउनु भएको र उहाँसँग मेरो सानो हुँदाखेरिको मेमोरी। मलाई जहिले पनि when people from outside comes and write about our place, मलाई यस्तो लाग्थ्यो कि हाम्रै मान्छेले हाम्रो जग्गाको बारेमा किन लेख्दैन। र मलाई यो पनि लाग्थ्यो कि त्यो जग्गाहरूलाई मान्छेले बिर्सिँदै बिर्सिँदै it's fleeting away खालको फिल गराउँछ। अन्त मलाई चाहिँ त्यो कुराहरूलाई प्रिजर्भ गर्नु एकदमै मन पर्थ्यो र I used to write folk tales of Sikkim. There are stories, but this is one of my short poem. मेरो बाजेलाई याद गर्दै, उहाँ हुनुहुन्छ तर उहाँ अहिले गान्तोकमा हुनुहुन्न, घरमा हुनुहुन्छ, र उहाँलाई याद गर्दै म यो पोइट्री रिसाइट गर्न चाहन्छु। It's very simple. I hope everyone will love it. The title is Gurase Dara. Gurase Dara. There is a place named Gurase Dara, situated atop the moist slopes of evergreen trees, and where the April flower grass blooms, symbolizing purity and innocence. And now there lies its origin, the origin of a healing pond. They say it cures every ailment. So I went with a believer, my grandpa, to fill the containers with what they call Gurase Pani. The sight caught my eyes and the ambience surrounded my soul. But it was time to leave, to drive back with the water and its ideas too. People come and people fetched the water that quenched every thirst. Many were cured, many survived as the time passed by. But now, what remains is just a history, Of a pond once believed to be extraordinary, the ideas and beliefs now fading with every setting sun. अहिले त्यहाँ कोही पनि जानुहुन्न र म बाजेसँग हुन त सधैँ कुरा गरिरहन्छु कि त्यो जग्गामा अहिले मान्छे किन जाँदैन भन्दाखेरि चाहिँ it's about हामीले हाम्रो आउने जेनेरेसनलाई सिकाउनु पर्ने हुन्छ हाम्रोमा के छ, what is the resources, हाम्रो रिच हेरिटेज, हाम्रो रिच कल्चर हामीले पास अन गर्नुपर्छ हाम्रो सोसाइटीमा। र यहाँ जति पनि आर्टिस्टहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूले जे पनि कार्य गरिरहनु भएको छ, आउने जेनेरेसन, अहिलेको जति पनि सिङ्गर्सहरू हुनुहुन्छ, बिचमा एउटा ग्याप भइरहेको थियो, नेपाली गीत सुन्थेन यङ्स्टर्सहरूले र बिचमा यस्तो आर्टिस्टहरू आउनुभयो जस्तै हिजो नै सुजन राज वैद्यज्यू हुनुहुन्थ्यो, अनमोल गुरुङजी हुनुहुन्छ, शिशिरजी हुनुहुन्छ र सम्पूर्ण सम्पूर्ण जति पनि हुनुहुन्छ सिङ्गर्सहरू, तपाईँहरूको माध्यमले अहिलेको जेनेरेसनले नेपाली गीतहरू सुन्छन् र अझै पनि तपाईँहरूले यसरी नै गीतहरू लेखेर आउने जेनेरेसनलाई अझै पनि इन्सपायर गर्नुहोस् भन्दै म मेरो कविता यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
छ आर्टिस्ट होस्टेल, यही समूहले यो प्रोग्रामलाई पनि आज क्युरेट गरिरहेको छ। त के हो त यो आर्टिस्ट होस्टेल र यस बारेमा आफ्नो किनोट प्रेजेन्टेसनको लागि म अब निम्ताउन चाहन्छु एकजना यस्तो व्यक्तिलाई जसलाई परिचयको आवश्यकता नै पर्दैन। Please welcome mister Anmol Gurung.
सबैलाई नमस्ते, गुड इभिनिङ। यो माइक यस्तो लगाएर बुझ्नुभयो होला अलिक सिरियस सिरियस गफै गर्नेवाला छु भनेर होइन। र यो स्पेसली मैले सिलगढीबाट एक्स्ट्रा पैसा दिएर मगाएको। र आज it is such an honor for me to be speaking in front of visionaries. र अब एकछिन तपाईँहरूलाई let's take a deep breath होइन, किनभने म तपाईँहरूलाई आउनुभयो प्रोग्राम हेऱ्यो, अँ दामी थियो, के थियो भन्दा अँ थियो चाहिँ थियो, दामी थियो, के थियो चाहिँ नबिर्सोस् भनेर म 10-15 मिनट तपाईँको लिन्छु। तर I promise you, तपाईँले मलाई 10-15 मिनट जज गर्नु भएन, सुनि मात्रै दिन के चाहिँ भनेर चाहिँ मोटेले भन्नुभयो भने I assure you I'm gonna take you to a beautiful journey. So let's all take a deep breath. ठिक छ? ल, 1 2 3, in, hold, no cheating, release. Cheating भए पछाडि अलिअलि। Ready, 1 2 3, hold and out. And last time, 1 2 3, in and hold and release. यो 10-15 मिनट म न कुनै पोलिटिसियन, म न कुनै बोर्डको चेयरम्यान, म न कुनै आर्टिस्ट, कोहीसँग बोल्दिनँ। माफ गर्नुहोस्। किन? किन भन्दाखेरि म यो समय मान्छेसँग एकछिन बात मार्न चाहन्छु र त्यसपछि फेरि लगत्तै म फर्केर आउँछु है। त्यतिन्जेलसम्म जेकब सर, I'm really sorry. सबभन्दा पहिला मैले सम्बोधन गर्दाखेरि म कृष्ण म्यामलाई सम्बोधन गर्छु र म किन सम्बोधन गर्छु भन्दाखेरि the energy that she brings, कोही मान्छे बोल्नु पर्दैन क्या, यसो पस्ने बित्तिकै there is an aura, there is a magic, there is something that you cannot put words to define. अनि त्यो शब्दलाई युज गरेर त्यस्तो मिठो र त्यस्तो पवित्र र त्यस्तो दामी चिजलाई हामी नफालौँ होला। त्यसले गर्दाखेरि म्यामलाई कुन हिसाबले म बोलाउँ भन्दाखेरि आज सिम्पल एउटै वर्डबाट म्यामलाई बोलाउँछु होला। म्याम हजुर, तपाईँ हाम्रो लागि एउटा जादु हुनुहुन्छ, अ मिस्टिरियस जादु that we cannot explain हुन्छ नि। तपाईँ, मैले जब रेस्पेक्टेड चिफ मिनिस्टर साहबलाई पर्सनली फर्स्ट टाइम भेट्दाखेरि एउटा कुरा भनेको थिएँ, तपाईँहरूलाई थाहा छ मलाई कति पछाडिबाट you might be thinking अँ अहिले फकाउँदैछ, मैले फकाएर मात्र कहाँ हुन्छ र, तिमी फकिनु नि त जान्नु पऱ्यो नि होइन। तर मैले त्यति बेला सिम साहबले एउटा कुरा भनेको थिएँ, हुनुहुन्छ सिम साहब, पोलिटिकली एभ्रिथिङमा तपाईँ सिक्किमको चिफ मिनिस्टर हुनुहुन्छ, तर भावनात्मक ढङ्गमा तपाईँ भाषाको ढङ्गमा भारतवर्षमा प्रत्येक नेपाली भाषा बोल्ने व्यक्तिको चिफ मिनिस्टर हुनुहुन्छ भनेर मैले उहाँलाई भनेको। उहाँले यसो हेर्नुभयो। अनि मलाई अझै मजा किन लाग्छ भने आज जेकब सर, सिम साहब, एन्टायर टिम कालेबुङमा शहीद दिवस फुटबल टुर्नामेन्टमा आउनुभएको थियो। अघि जहाँनिर भाइहरूले गाउँदै सुन्नुभयो नि होइन, हाजिरा हाजिरा भनेर 150 रुपियाँको लडाइँ अझै चल्दैछ। त्यो ठाउँमा आफ्नै शहीदलाई बिर्सेको ठाउँमा चाहिँ नि पारिबाट टक्काएर यस्तो म्याच भयो। जेकब सरले पनि राम्रो खेल्नुभयो। मैले उहाँलाई माथिबाट बाइनाकुलर्सबाट हेरिरहेको थिएँ। त्यति बेला हामीले यस्तो अफोर्ड गर्न सकेका थिएनौँ, त्यसले गर्दाखेरि म चाहिँ स्पटर थिएँ माथि बसेर, ए यहाँ सिङफेटको चेयरम्यान यहाँ छ, यहाँ छ, ए यहाँ छ भनेर। अनि जेकब सर, तर जुन प्रकारले सरले त्यस फुटबललाई युज गर्नुभयो नि, to unite people, to inspire people, हजारौँ त्यहाँनिर कराउँदै थियो होला, तर त्यो हजारौँको भिडमा हामी फ्यु थियौँ क्या, जसले उहाँले गरिरहनु भएको कुरालाई बुझिरहेको थियौँ क्या। तपाईँलाई थाहा छ नेल्सन मण्डेला भन्ने यस्तो व्यक्ति थियो जसलाई जेलमा हाले, तर जेलबाट निस्किएर आएर अब यो त सक्यो भन्दाखेरि त आहा प्रेसिडेन्ट पो भयो। र प्रेसिडेन्ट भएर ब्ल्याक र व्हाइटको यस्तो डरलाग्दो प्रब्लम भइरहेको ठाउँमा उहाँले ब्ल्याक र व्हाइटलाई कसरी जोड्नु भयो थाहा छ? By organizing the World Rugby Tournament. Our thought process is very big. उहाँको thought process. And that is why मैले सरलाई भने, सर तपाईँ सिक्किमको चिफ मिनिस्टर मात्र नभएर तपाईँ नेपाली भाषा बोल्ने हरेक व्यक्तिको भारतवर्षमा चिफ मिनिस्टर हुनुहुन्छ र त्यही चिफ मिनिस्टरको औरालाई बोक्ने, त्यो नामलाई यहाँ होइन अझै माथि लाने म्याडम कृष्ण कुमारीलाई आज हाम्रो यस सानो कार्यक्रममा, यस भिजन मिटिङमा उपस्थित भइदिनु भएको लागि we would like to thank you very much, ma'am. Thank you so much for being here. Now, on to my keynote. एकदम छोटो समय छ, but I want you to look at this picture. एकछिन बत्ती निभाइदेऊ न। I want you to look at this picture, everybody है। मैले त्यो कर्डलेस माइक पनि दिनुहोस् न, यो सर कहाँ हुनुहुन्छ sir? Somebody give me the picture के लेखेको छ? What do you see? के देख्नुहुन्छ? So I'm going to ask this question. यो क्वेसन तपाईँहरू सबैको मनमा तपाईँले आफैलाई सोध्नुहोस् र यसको उत्तर मलाई दिनुहोस् है। What do you see? Let me begin with our very famous Mr. Nirmal Mangar. Can you just somebody help me with this? Nirmal Mangar दिनुहोस् न। Nirmal, look at this picture and tell me, what do you see?
I see lot many things.
Okay, please.
I see a beautiful mountain back there.
Ooh.
I see Payuko Rukh with all those beautiful Payu cherry blossoms and a green meadow, lovely sky, beautiful, beautiful.
Aha. Yeah. Damn. Damn, thank you. Now, let's focus now on that Payuko Rukh, everybody. Look at that Payuko Rukh, सबजनाले न। त्यो पैयुको रुखमा के देख्नुहुन्छ? Anyone? Tree of hope. Good, good. राम्रो छ, हाम्रै टिमको हो क्या? Anybody? Anybody? शिशिर ठटाललाई म सोध्न चाहन्छु है। Another one artist, another artist. Shishir, जब तपाईँले हजुरले यो पैयुको बोटलाई हेर्नुहुन्छ, तपाईँले के देख्नुहुन्छ? और आपका समय शुरू होता है अब।
पैँ बाहेक त मैले के देखेको छुइनँ त।
अझै एकपल्ट हेर्नुहोस् न, कसैको मुहार पो देखिहाल्नुहुन्छ कि?
हजुर लेख्नुपर्छ भने त कसको मुहार देख्छु होला, तर अहिले चाहिँ पैँ मात्रै देखिरहेको छु।
पैयु, ओके, पैयु। पैयुको रुखमा ढकमक्क फुलेको फुल देख्नुभयो उहाँले। वाह! Any more? Okay, lights on please. You can सरलाई सोधौँ न, he is the wisest, one of the most intelligent people. No, I know you saw something more.
No, मैले पनि त्यही देखेँ, The cherry blossom.
Sure. Okay. Now यो चेरी ब्लसम मात्रै नभएर कुनै पनि रुख तपाईँको अगाडि हुँदा तपाईँ के देख्नुहुन्छ? Most of us, I've asked this question at various times to various people, and here are the answers that I get. है, अलिअलि मान्छेले पहिला मैले यसले के भन्नु खोज्दैछ भनेर सोच्छ क्या, चट्टु भइहाल्छ क्या। यसले पक्कै यो कलाकार हो, यसले पक्कै पनि यस्तो अलिअलि त्यो डिप डिप टाइपको कुराहरू होला भनेर चाहिँ I see the blue sky हुन्छ होइन, I see the branches, ढकमक्क परेको फुल होइन। But now, त्यहाँदेखि म जहिले पनि यो भन्ने गर्छु, तपाईँले चाहिँ के देख्नुहुन्छ भनेर मलाई सोध्नुहोस् क्या। Sir please ask me what do, तपाईँले के देख्नुहुन्छ भन्नुहोस्।
मैले के देख्नुहुन्छ? कुनै पनि रुख हेर्दा म के देख्छु थाहा छ? Furniture. I see furniture. यसको मतलब के हो म तपाईँलाई अब this is my whole point. धेरैचोटि हामीले फर्निचर भनेको चाहिँ यसको फिनिस्ड प्रोडक्ट हो क्या। अनि यहाँ पछाडि कति ज्ञानी मान्छेहरूले भन्नुहुँदैछ, what about global warming if you cut that tree down भन्दैछ। There's a difference between earth and world. थाहा छ तपाईँलाई, आज तपाईँलाई म यो 10 वर्ष यतिकै छोड्यो भने नि तपाईँलाई मैले केही गर्नु पर्दैन, कुनै कहाँबाट यहाँ पौधा भयो आइसकेको हुन्छ क्या। Nobody can stop the earth. बिग्रेको चाहिँ खालि वर्ल्ड हो क्या। So when we look at things, हामी के देख्छौँ? This is the most important thing. अघि मेरो हाजिरा हाजिरा गाउने भाइलाई तपाईँले बाहिर भेट्नुभयो भने तपाईँले ट्यापे भन्नुहुन्छ क्या। I'm sorry to say this. Bike चलायो भने बिही गोटी खाँदै होला त्यसले भन्छ। रिको मेरो अघि जुनमा यसलाई एयरपोर्टमा दुई खेप चेक गर्छ जहिले। अनि म मोटै छ भने त कुद्नु सक्दैन होला जस्तो लाग्छ। तर आऊ let's race. स्यासा त हुन्छु, तर म 100 मिटर कुद्ने मान्छे होइन, म म्याराथन कुद्ने मान्छे हो। आजको आर्टिस्ट आफैको पनि प्रब्लम यो हो कि उसले आफैलाई हेर्दाखेरि यत्रो देख्छ क्या। आजको एभ्रीबडीको नै। अनि यो आर्टिस्ट हस्टेल, आर्टिस्ट हस्टेल के? यो Artist Hostel is not an organization. यो न यसको प्रेसिडेन्ट छ न सेक्रेटरी छ, के पनि छैन। आर्टिस्ट हस्टेल एकजना ज्ञानी मान्छेले हामीलाई नाम दिनुभएको हो। अनि एउटा यस्तो घर हो जहाँनिर टुटेको आर्टिस्टहरू, भत्किएको मान्छेहरू, फ्याँकिएकोहरू, अरूले हुँदैन यो बाउले रातो टिका लगाएर छोडिदिएको साँड गोरुहरूलाई पक्रेर लिएर आएर what do you C भन्ने जग्गा हो। तपाईँले कुनै दिन मलाई कुनै प्रोग्राममा बोलाइहाल्नुभयो र मैले अलिकति तपाईँहरूलाई फिस बेसी कोट गरेँ भने बुझ्नुहोस्, त्यो पैसा चाहिँ म आर्टिस्ट होस्टेलमा भात खुवाउँदैछु भनेर। म किन भत्किएको मान्छेलाई माया लाग्छ थाहा छ? किनभने म भत्किएको हो क्या। अनि तपाईँलाई एक शब्द भनौँ भने जेकब सर, सिम सरहरूको जब यो आमा प्रोजेक्ट मलाई गर्नको निम्ति आउनु भएको थियो, त्यति बेला रिसर्च गर्दै जाँदाखेरि सर पहिलाको समयको तपाईँहरूको गर्दै गर्दा इनफ्याक्ट तपाईँलाई थाहा छैन तर पहिला पहिला सरको गीतहरू आउँदाखेरि छिरिङ दाजुहरूको त्यो पछाडि सिडीमा पछाडिपट्टि हो हो गरेर स्टिकर टाल्नेहरू हामी हो। अनि त्यो टाइममा जब रोलु दिवसहरू जस्तो ठाउँहरूमा जुन चाहिँ क्रान्ति परिवर्तन भन्ने एउटा नारा लिएर हजुरहरूले हिँड्नुभयो नि, आर्टिस्ट संसारमा सायद म अनि मेरो टिम यही परिवर्तन भनेर हिँड्दैछौँ। के को परिवर्तन? दामी दामी लुगा लाउने परिवर्तन? नो, सोचको परिवर्तन। तपाईँलाई थाहा छ आज आर्टिस्ट एन्टरटेनर मात्रै भएको छ क्या। Entertainment is a very important part of artistry, तर आर्टिस्ट्री एन्टरटेनमेन्ट मात्रै चाहिँ हुँदै होइन। इनफ्याक्ट म यसलाई गहिरो रूपमा भन्नु भने तपाईँलाई थाहा छ आर्ट भन्ने कुरा फिजिकल प्रोडक्ट होइन, art is a spiritual product. त्यही कारण कुनै पनि तपाईँले धर्म उठाउनुहोस्, चाहे Hinduism, Christianity, Islam, Jainism, cosmology, Scientology, you pick up everything, you will always find the roles of 2-3 things. One, music. जब नाचिन्छ नि ट्रान्समा जान्छ भन्छ नि, शिवजीको ताण्डव होइन, दाउद राजा बाइबलको क्यारेक्टर जब ऊ नाच्दा 3 दिनसम्म पगला जस्तो नाचिरहन्थ्यो भन्छ क्या। तपाईँलाई थाहा छ यो गीत तपाईँले जब तपाईँले सुन्नुभयो मलाई थाहा छ you can not explain it, तर जब ख्वाजा मेरे ख्वाजा भन्दाखेरि नि something moved inside of you. जब यो गीत बज्यो नि कुन फया कुन कुन फया कुन फया कुन फया कुन फया कुन फया कुन, जब कहीं पे कुछ नहीं भी नहीं था जब के पनि थिएन, के थियो भनेको थियो क्या। अनि you know the answer they found, the makers took it from the Bible. John 1:1 मा लेखेको छ, in the beginning was the Word and the Word was God. सुरुमा चाहिँ शब्द थियो अरे र शब्द चाहिँ ईश्वर थियो अरे र ईश्वर नै शब्दमा हुनुहुन्थ्यो अरे। र तपाईँ र म को हो? शब्दकार। How can we abuse शब्द? Yes, हाम्रो एउटा एन्टरटेनमेन्ट साइड छ, I love it, दामी छ, हुनुपर्छ त्यो पनि। तर त्यो हुँदै हुँदै गर्दाखेरि we should not forget that this thing is holy. जब म गीत गाउँछु नि, I don't, म तपाईँहरूलाई सरी, तर मेरो लागि त्यो पूजा गरे जस्तो हो। जब म सिनेमा बनाउँछु नि, I'm sorry, तर त्यो मेरो लागि मैले कुनै दिन मेरो स्वास्नी भयो भने उसँग गरेको सम्भोग जस्तो हो क्या। It is so pure, it is so holy, nobody else is allowed to infiltrate on that. तर आजको हाम्रो आर्टिस्टको माइन्ड इन्फिल्ट्रेट भएको छ क्या। र Jacob sir, Yugen, my dear brother, जो आज एउटा पोस्ट पाउनुहुन्छ, Sanjay, OSD, every one of you, you know why you're हामीलाई अडियन्स नपुगेर बोलाएको होइन है तपाईँहरूलाई। You're here because you understand this vision. Jacob सरले तल सिक्किम आइडलमा अस्ति पढ्नु, म एकछिन उहाँलाई इन्भाइट गर्नु गएको थिएँ, अरूले के देख्यो मलाई थाहा छैन क्या, तर मैले एउटा मान्छेले देखेँ क्या लड्दै गरेको, वीरसँग, विचारधारासँग। गेम अफ थ्रोन्स हेर्नु भएको छ भने एउटा मिम थियो नि, यत्रो तलवार लिएर डल्लै मान्छेसँग लड्दै गरेको। हरेक आर्टिस्ट यहाँबाट बाहिर जानु चाहन्छ, तर यही ठाउँमा चाहिँ म त्यो ल्याउँछु भन्ने जेकब खालिङ सरको लागि एकपल्ट जोरदार ताली बजाउँछ नि। मैले सरलाई सानो मात्रै भने, सर मेरो एउटा भिजन छ, बुझिहाल्नु भयो। अ भन्दा अलङ्कार बुझ्ने व्यक्ति हुनुहुन्छ। र एउटा कहावत पनि छ, गहिरोले गहिरोलाई खोज्छ भने जस्तै। जब मैले जेकब सर मैले बुझेँ तपाईँलाई मैले पुरा टाइम दिनुपर्ने रहेछ, यो भिजन एक्सप्लेन गर्नु म तपाईँलाई टाइम दिन्छु, त्यति बेला बात मारौँ। भारतीय नेपाली मार्केट तयार पार्दैछौँ हामी। तपाईँहरूलाई लाग्छ हामी आर्टिस्टहरूलाई हेर्दा तपाईँहरूले के सोच्नुहुन्छ? तपाईँहरूले भनेको चाहिँ प्रायःको कमन थट के हुन्छ थाहा छ? यो राम्रो छ बिचरा, उसलाई गरिदिनुपर्छ बिचरा, which is good thought, I like it. But you know what? What does an artist need the most? Is it money? No. Money is a byproduct of what we do. Money is not the reason why we do anything. Dilu र पासाङ पनि यहाँ हुनुहुन्छ। दिलु र पासाङको स्ट्रगल डेजहरू मैले देखेको छु र ऊ जब पनि त्यो हाई स्टेजेसमा नाच्दै गर्दा हुन्छ नि, अरू के हुन्छ मलाई थाहा छैन, म एक्लै ताली बजाउँदै गरिदिन्छु गरिरहेको। हिसे म्याम मसँग कुनै दिनमा सबले मेरो गर्लफ्रेन्ड भन्छ, तर हुनु चाहिँ होइन, उसको बोयफ्रेन्ड छेउमै बसिरहेको छ, मार्ला होला। तर my point is ma'am, my point is sirs, artist hostel चाहिँ एउटा यस्तो जग्गा हो जुन जग्गामा विचारधाराको प्रतिस्पर्धा हुँदछ, विचारधाराको ट्यान्डिङ प्यान्डिङ हुन्छ भन्छ नि हाम्रो भाषामा। तपाईँलाई मेरो कुरा किन अहिले पस्दैछ भन्नुहोस् त भित्र। एउटा कुरा भनौँ, तपाईँलाई सरप्राइज भनिदिउँ, किनभने तपाईँहरू अन्डर कभर आर्टिस्टहरू हुनुहुन्छ। रेणु अघि बोल्नुभयो नि यहाँनिर, ईश्वरले उहाँलाई यस्तो दामी ठाउँमा राख्नु भएको छ कि म जब पनि उहाँलाई हेर्छु नि, एस्तर रानी भन्ने एकजना कथा याद आउँछ कि मलाई। For you were made for a day such as this. Esther रानीको कथा कुनै दिन रेणुले पढ्नुहोस्। र म्याम सर, तपाईँहरूलाई जुन ठाउँमा तपाईँहरूको गराइ हेर्छु, म म्याम हिँडेको हेर्छु कि जुन प्रकारले उहाँले सानो त्यो पर्स बोक्नुहुन्छ, जुन आर्टिस्ट्री इन एभ्रिथिङ। एन्ड आज यहाँनिर सलाम अङ्मु इथेन्पा हुनुहुन्छ यहाँनिर। अस्ति भर्खर हामीले सानो तिम्रो मायामा भन्ने गीत गरेका थियौँ। आजभन्दा केही वर्ष अगाडि मेरो सानो स्टुडियोमा गाउनुहोस् गाउनुहोस् भनेर मैले उहाँलाई यो गीत गाउनु भएको। I'm just a karaoke singer, I'm a bathroom singer भन्नुहुन्थ्यो। अब मैले चाहिँ देख्थेँ, अब अलिक बेसी भनौँ भने पनि फेरि चम्केको चम्केको जस्तो हुने होइन, फेरि अलिक कम्ती भनौँ भने पनि भन्दै नमान्ने। But we did that. We tried to push her. And even she didn't believe it. र अस्ति रेकर्डिङ जब सकिएर जब once she heard her own self नि, she was like, I nearly gave up. Halfway मा मैले झन्डै give up गरेँ। And then I told her, remember, don't give up. And the last point I want to tell before all of you, everyone, artist, हामी सबै छ नि, प्रकृतिमा नियमहरू हुन्छ क्या। हामी जब होइन माथिबाट गफले बगाएर आउँदाखेरि ए अब नेचरलाई चाहिँ छुनु हुँदैन है भन्छ नि, तर म तपाईँलाई एउटा कुरा भन्छु कि नेचरको सबैभन्दा पावरफुल नेचर चाहिँ तपाईँ र म हो क्या। Human being, when you go out in the woods, you post a photo saying, I'm in nature. No, you are the nature. तपाईँ सृष्टिको सबैभन्दा उत्कृष्ट सृष्टि नै तपाईँ हुनुहुन्छ क्या। What are you talking about? र प्रकृतिका कति नियमहरू हुन्छ, जब खोला नाला बेसी हामीले उयो गर्दै गऱ्यो भने बिग्रिन्छ भनेर थाहा छ नि हामीलाई। त्यसरी नै प्रकृतिको एउटा ठुलो नियम के छ थाहा छ? मलाई अम्बकको बोटले सिकाएको यो लेसन हो क्या। एक दिन अम्बकको बोट र म हेराहेर भएको मङ्गनमा, अम्बकको बोटले मलाई हेर्छ, म अम्बकको बोटलाई हेर्छु, म्याम कस्तो अप्ठ्यारो भएको हुन्छ नि त्यो 2 घन्टा जस्तो। के भयो भन्नुहोस् न शिशिर, अम्बकको बोटले यस्तो हेर्छ मलाई, म हेर्छु, लाज पनि लाग्यो, अप्ठ्यारो पनि लाग्यो मेरो। किन भन्नुहोस् न जेकब सर, मैले बनाएर ल्याएको सम्पूर्ण थट प्रोसेसलाई बाङबुङ बनाइदियो कि। And what was my thought process? Artist हाम्रो थट प्रोसेस के हो? ले, give me, they. Yes, please, you can sir अलिकति हेल्प गरिदिनुहोस् कि, you know. अम्बकको बोटले के भने थाहा छ मलाई? अम्बकको बोटले वर्षभरि मेहनत गरेर नि आफ्नो फल फलाउँछ। उसले फोटोसिन्थेसिस, क्लोरोफिल कुनै के गर्छ, के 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 गरेर चाहिँ लास्टमा the best of that tree चाहिँ उसले एउटा फ्रुटमा ल्याइदिन्छ। And that fruit is called the guava fruit. Now the most important thing is, इतिहास गवाई छ कि आजसम्म अम्बकको बोटले फलाएको अम्बक चाहिँ अम्बकको बोट आफै कहिले पनि खाँदैन। It is always for those people who did nothing to grow that ambak. And that, my dear friends, my respected artists, that is the core of artistry. तपाईकोमा भएको गिफ्ट तपाईको बारेमा होइन। Your gift, तपाईको कसैकोमा बोल्ने गिफ्ट छ भने तपाईको गिफ्ट तपाईको बारेमा हुँदै होइन। त्यही कारण नपाइ नगर्दा हुन्छ हामी। तपाईँ र मेरो गिफ्ट अरूलाई सर्भ गर्नु लागि हो। अनि जब हामीले अरूलाई सर्भ गर्छ नि, अटोमेटिकली उताबाट पनि त्यही कुरा आउँछ। अनि my dear friends, that is the foundation of love as well. So आज in the midst of all you wonderful people, artist हस्टेलमा हामी लगभग 60-70 जना भएको छौँ अहिले। हामीले हिजो एउटा जम्पर पनि बनाएको छौँ भाइ, हात देखाउँ त, प्रमोसन गऱ्यौँ, माइन्ड नगर्नुहोस्। आर्टिस्ट हस्टेल, अनि यसको मोटो छ faith, hope and love. If you ever want to visit us, Google म्यापमा जानेर गएर ट्री अफ होप टाइप गर्नुहोस्, मङ्गनमा ठ्याक्कै हाम्रो घरको अगाडिको पैयुँको बोटमा आइकन रोकिदिन्छ क्या। म मङ्गन किन अड्केँ थाहा छ तपाईँलाई? म संसार घुम्छु, तर संसार पुरै घुम्नु अगाडि के छ, म मेरै गाउँको कुना काप्चा घुम्छु भनेर म खै के हो, माथि जानु पनि भित्र पो गइपठाएँ। काठमाडौँबाट साथीले फोन गर्छ, ए त्यो पगला के हो, सबजना त माथिबाट ओह्रालो झर्छ, तँ चाहिँ ओह्रालोबाट उकालो जाँदैछस्। अनि मैले भन्दै कुछ कुछ होता है तुम नहीं समझोगे भन्दै। And that's when I went in. अनि त्यो ठाउँमा बस्दा बस्दा one broken person after another, म पनि अरे यस्तो आर्टिस्टहरूको यहाँको फाइट तपाईँहरू कसैले बुझ्नुहुन्न क्या। राहुल राईलाई जब हामीले गुमाएपछि म त्यो बिचरा कस्तो केटीले धोका दिएछ नि कुनै के, अल अफ this things हामी बोल्छौँ नि। यो बोल्नु अगाडि चाहिँ नि, if you want to help an artist, listen to them. भन न मलाई, तपाईँहरू यति बेसी अन्डर कभर आर्टिस्टहरू हुनुहुन्छ क्या। यहाँनिर कता एनिस बहिनी हुनुहुन्छ, she is an undercover artist working as something something. यहाँनिर मिस्टर निर्मल मगरलाई कसैले आर्टिस्ट होइन भन्नु सक्छ? He is Mr. Nirmal Magar, an artist working undercover as a journalist. My God, हुन्छ नि गाइस, नेक्स्ट टाइमदेखि मेरो यति मात्रै छ क्या, when you look at another artist, I want you to ask this question to yourself. What do you see? खालि उसको बाहिरको दामी स्वर सुन्नुहुन्छ कि, उसको नृत्य सुन्नुहुन्छ कि, ओ कुल सिक्स प्याक्स देख्नुहुन्छ कि, के देख्नुहुन्छ? याद राख्नुहोस्, art is a spiritual product. Art चाहिँ आँखा र कानको बाटो भएर भित्र जानुपर्छ, तर हाम्रो आर्ट चाहिँ आँखा र कानको माइने सीमित भइदिन्छ क्या। And that scares me, and that scares me. And the last point, रेणुकाले कति ब्युटिफुली भन्नुभयो, आफ्नो बाजेको घरमा आएर हाम्रो कथा त अरूले भनिदिन्छ। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ एउटा कुरा, this is my last point. एउटा हन्टर र एउटा बाघको कथा तपाईँले पढ्नु भएको छ भने नि, बाघले गरेर हन्टरलाई चिथार्छ, एउटा हात खाइदिन्छ, एउटा आँखा निकालिदिन्छ, सब कुरा गरिदिन्छ, तर लास्टमा गएर नि बाघको छालामाथि हन्टरले फोटो खिचेको हुन्छ क्या लास्टमा, किताबको एन्डमा। तपाईँलाई थाहा छ किन? किनकि किताब चाहिँ बाघले होइन, हन्टरले लेख्छ क्या। तपाईँ र म त्यो बाघहरू हो कि, तर हाम्रो कथा अरूले भनेको भनेको छ क्या। Oh, you're supposed to be this, you know. Oh, त्यही त मलाई थियो, I feel like I'm so यहाँको ब्याटल हारेको हारेकै। And that's when I did my best to bring out songs like कुनै दिन हारी गयो भने घर, कुन चाहिँ हारी गयो? तिमीलाई कसैले पिट्यो भने गेम कुद्दा हार्यो? नो, यहाँको ब्याटल हार्यो भने come back home. We live in a faulty world. Come back home. तिम्रा चोट पनि मेरो चोट चाहिँ अर्काले दिएको हुन्छ, तिम्रा खोट पनि मेरो खोट आफ्नै भित्र हुन्छ, जानी जानी गरेका गल्ती नै मेरो। तर कुनै दिन हारी गयो भने घर फर्कन नडराऊ। सो अब I'm going to present to you सेतो फुल। र यो सेतो फुल हेर्दै गर्दा तपाईँले बादल रुमदाली राईको डिरेक्सन देख्नुहुन्छ, कस्ट्युम्स पछाडिपट्टि अनगन्ती मान्छे देख्नुहुन्छ, तर त्यो सबैको बिचमा प्रकाश र अनिसालाई देख्नुहुन्छ। र सायद एरिया एमएलए आउनु भएको छ भने मेरो भोटर देख्न सक्नुहुन्छ। सायद कुनै गयो भने ओए कोही कोही बेला भन्ने त्यो हँसाउने भएन भन्ने देख्नुहुन्छ। But now when you watch this, I want you to see, what do you see? Because I'll tell you what I'm seeing. I am seeing भोलिको superstars जसले हाम्रो कथा भनेको छ। So ladies and gentlemen, without further ado, यो मोमेन्टलाई सेलिब्रेट गर्दै let's dim the lights, dim the music, and let's watch सेतो फुल। र म्यामले एकपल्ट I release सेतो फुल भनिदिनु भयो भने तपाईँको त्यो शब्दमा आएको शक्तिले यो रिलिज हुन्छ। And then we are going to watch, and then I will give the time back. We'll just watch Seto Phul. Ma'am, is it possible to cut the cake after watching? Yeah, ma'am. Thank you, ma'am. So, हजुरको words त्यो शक्ति छ भनेर we believe. So, everybody, let's listen to these lines.
नमस्कार सम्पूर्णलाई। I declare Seto Phul, a video film, is released now. Thank you.
Thank you very much. And now, ladies and gentlemen, please take your seats, dim the lights. Presenting to you Seto Phul, Akash Productions, Off-Season Films, Flamingo.
सम्झनाका फुल तिमीलाई यादहरू पनि
हुनुहुन्छ, सबैजनालाई धेरै धेरै बधाई मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण अडियन्सको तर्फबाट। अनि यस सेतो फुलको कामलाई सेलिब्रेट गर्दै अब हामी केक कटिङ गर्न लागिरहेको छौँ। अनि यस कार्यक्रमलाई अघि बढाउनको निम्ति म मिस्टर अनमोल गुरुङलाई अघि आइदिने अनुरोध गर्दछु।
Badal Rumdali Rai. Please put your hands together and welcome Miss Anisha Rasaile. उहाँको काम तपाईँलाई ठिक लाग्यो होला? What do you see? खै कुनी होला। All right, Mr. Prakash Basnet. Everybody give it up for Mr. Prakash Basnet. Please put your hands together and welcome the director of this project, Mr. Badal Rumdali Rai. Please put your hands together and welcome the production designer of this project, Mr. Vidya Bhushan Dewan. Please put your hands together and welcome the background. Please put your hands together and welcome Ms. Sonam Angmo Ithenpa. Please put your hands and welcome another massive actor जसलाई चाहिँ गरेर नेक्स्ट प्रोजेक्टमा पन्जाबी खेलाउन आँटेको छु, Mr. Sunny Darji. We want to also welcome the costume designer for this particular project, Miss Chiring Choden Bhutia Kusanpo. Please put your hands together and welcome our editor Saab, Mr. Rohan Khawas, who is also a hero for our next Indo-Korean project. And last but not the least, यो कुरालाई त्यो सम्झना भन्दा कस्तो मिठो आवाज हो, किन भन्नुहोस् त, यो आवाजको धनी र अघि यति ब्युटिफुल गहिरो गहिरो कुराहरूलाई बुझ्नु सक्ने र उहाँसँग मैले एकपल्ट हामी we got to spend some time, गहिरो यति ब्युटिफुल टाइम थियो। Please put your hands together, welcome the singer, the voice of Seto Phul, and the cinematographer of this project, Mr. Yogesh Samsuhang Rai. And last but not the least, जहिले पनि हाम्रो प्रोजेक्ट हेर्नुभयो भने तिनवटा नाम देख्नुहुन्छ, माउन्टेन स्टोरिज आउँछ, त्यहाँदेखि off season films, off season films चाहिँ उहाँ हुनुहुन्छ, अनि किनभने उहाँले अफ सिजनमा मात्रै बनाउनुहुन्छ। एन्ड then एउटा अर्को नाम आउँछ फिल्मिङ्गो, र फिल्मिङ्गो चाहिँ please put your hands together, welcome Mr. Emon Chamling Rai is the executive producer. And on this lovely day, we've got a wonderful यति महँगो केक चाहिँ मैले जिन्दगीमा खाएको थिइनँ, तर पनि बिग बजेट प्रोडक्सन हो हामी है। But so to cut this cake, we would like to welcome on stage the Honorable Chief Guest, Madam Krishna Rai, Mr. Jacob Kaling Sir, and Mr. Yugen Tamang, Mr. Sanjay Dilpali Rai, and please, would you please come forward, ma'am, and cut this cake for us? Please. Somebody please give us the microphone. हामीले एकजनालाई बर्थडे नै विस गरेनौँ क्या, अनि ठुस्केर हामी पुरा हामीले उयो गरिरहेछ, तर हामीले उसलाई के थाहा कि हामीले जानी जानी विस नगरेको, ताकि उसको बर्थडे न थाहा पाएछ। Please put your hands together, welcome the birthday boy, Mr. Mingma D. Lepcha up on stage. And also, we have हाम्रो टिमको म्याम एकजना बहिनी हुनुहुन्छ, उहाँको पनि बर्थडे हो। Please put your hands together, welcome Ashwini. And we're going to celebrate both of your birthdays along with Seto Phul right out here. Please don't miss this opportunity. Mingma, don't be shy. अब ह्याप्पी बर्थडे चाहिँ सरले गाइदिनुहुन्छ कि? Alright, so everybody, पहिला हामी सेतो फुल काटौँ है म्याम, अनि सेतो फुललाई हामी काट्दै गर्दाखेरि ह्याप्पी बर्थडे सेतो फुल भनिदिनुहोस् न है। ल, thank you so much. Here we go, 1, 2, 3. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Seto Phul. Happy birthday to you. May God bless you. Happy God bless you. Ma'am, Prakash Basnet and Anisha and सिङ्गरलाई हजुर, हाम्रो गीतको सिङ्गर चाहिँ उहाँ हुनुहुन्छ म्याम। अनि हाम्रो यस स्टुडेन्ट यस, अनि हाम्रो हजुर डिरेक्टर साहब म्याम। सोनाम चाहिँ हाम्रो ब्याकग्राउन्ड भोइसमा। Thank you. अनि ma'am, thank you. Thank you so much, ma'am. Thank you, ma'am. Thank you very much, ma'am. Thank you. Birthday boy र बर्थडे गर्लको केक पनि अगाडि आइदियो भने हामी सबै बाँड्छौँ तपाईँहरूलाई पनि। I'm sorry, मैले प्रोटोकलहरू मेन्टेन गर्न जानिनँ भने अपोलोजाइज है। अश्विनी आउनुहोस्, अनि बुहारी यता आउनुहोस्, मिङमा। ओके ल, मिङमा र उसको लागि ह्याप्पी बर्थडे गाइदिउँ त एभ्रिबडी। Knife knife. ल, Alright, ल Sure. र यो गीत गाउनलाई Joy, why don't you sing happy birthday loudly? Ready? 1, 2, 3, go. Happy birthday to you. And Ashwini, happy birthday. May God bless you. May God bless you. Happy birthday, dear Mingma and Ashwini. Happy birthday to you. All right, thank you so much, everybody. Prabalji म फेरि पनि I'd like to give this mic back to Prabalji. र यति बेला प्रबलजी यहाँ अरू please take this one.
र आजका हाम्रा मुख्य अतिथि एचसे म्याडमलाई धेरै धेरै धन्यवाद। सँगै टिम सेतो फुलको तर्फबाट यो माया स्वरूप स्मृति चिन्ह प्रदान अनि यो सँगसँगै आर्टिस्ट होस्टेलको यो जम्पर पनि हामी एचएम म्याडमलाई प्रदान गरिरहेका छौँ। प्रथममा प्रकाश बस्नेतलाई खदा अर्पण गरिँदैछ अनि सँगसँगै विशिष्ट अतिथि सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव श्रीमान ज्याकब खालिङको बाहुलीबाट पनि कलाकारहरूलाई खदा अर्पण गरिँदैछ। एचएम म्याडमको बाहुलीबाट टिम मेम्बर्सलाई खदा अर्पण गरिँदैछ भने यता विशिष्ट अतिथि श्री ज्याकब खालिङको तर्फबाट पनि कलाकारहरूलाई खदा अर्पण गरिँदैछ। र हाम्रो दर्शकहरूलाई यो पनि म भन्न चाहिरहेको छु कि हाम्रो कार्यक्रम पूर्ण रूपले अन्त भइहालेको छैन, किनकि हामी अझै पनि केही कुराहरू राख्नेछौँ र तपाईँहरूलाई आफ्नो सिटमा बस्दिने अनुरोध गर्दैछु। अनि कसैले पनि र म्याडमको तर्फबाट सेतो फुल टिमलाई यो टोकन अफ अप्रिसिएसन पनि प्रदान गरिँदैछ। त्यसको निम्ति आज अनि यस दाजुभाइ निमेश दाहाल यसमा संलग्न हुनुहुन्छ र यो पनि हामी दिनेशलाई नै विनोदजीलाई पनि धेरै धेरै बधाई छ। यस गीतका बेसिस्ट मिलन शर्मा तपाईँ हुनुहुन्छ।
चाहिँ भर्खर मात्रै एन्काउन्टर गर्नु हुँदो रहेछ। तर म जोरथाङ स्कुलमा हुँदाखेरि म्याडम स्कुलमा आउनुहुन्थ्यो, अन्त हामी सबैजना रेलिङबाट हेर्नुहुन्थ्यो, किनभने उहाँ चाहिँ त्यो टाइममा सायद त्यो टाइमको टिचर्सहरूले अहिले सुन्यो भने मलाई मार्नु पनि हुन्छ होला, रिसाउनु पनि हुन्छ होला, तर she was unbeatable from since then नै आजको दिनसम्म। सो म्याम त्यो ग्रेसफुलनेस चाहिँ उहाँले त्यो इनहेरिट नै गरेर आएको जस्तो मलाई लाग्छ। साइट एन्ड भिजनमा कुन चाहिँ छुट्याउन सक्छ भन्ने कुरा त हामीमा निर्भर गर्छ, तरखेरि सायद हामीले नदेख्ने कुरालाई आज यो सेतो फुलको तर्फबाट त्यो माया, त्यो ह्युमन इमोसन्स, त्यो रिलेसन, यो सानो सानो कुराहरूलाई यो फिल्मबाट झल्काउनु भएको छ। त्यसको निम्ति म तपाईँलाई फेरि पनि म बधाई दिन चाहन्छु।
फुल फुल्नको निम्ति चाहिँ वातावरण है, वातावरण चाहिँ कन्ड्युसिभ हुनुपर्छ है, एकदम वातावरण चाहिँ अनुकूल हुनुपर्छ है, राम्रो इन्भाइरोमेन्ट हुनुपर्छ, एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट हुनुपर्छ र मात्रै फुल फुल्न सक्छ। र त्यो फुल एकखेप त्यसको बिउ झरिसकेपछि त्यसमा मलजल पनि चाहिने गर्छ।
सेतो फिल्म हो, ए सेतो फुल हो फिल्मको नाम, यो सर्ट म्युजिक भिडियोको नाम चाहिँ। तर हाम्रो एक्टर प्रकाशज्यूले चाहिँ गल्तीले रातो फुल बोकेछ र यो अड्क्यो। अब हतार हतार डाइरेक्टरहरूले त्यो चेन्ज गर्दै होला सोच्दै थिएँ मैले त। अनि यसको मतलब मलाई केही यादै हुँदैन यसको टेक्निकलिटिसहरू के हो, भरे होइन रहेछ, त्यो सेतो फुल नै दिनु चाहनु भएको रहेछ। फेरि अन्त भरे सम्झे होइन यो टेक्नोलोजी।
1, 2, 3.
है, I wouldn't be wrong if I tell you you are looking very graceful and gorgeous tonight. And coming to the point है, आज यो जुन चाहिँ सेतो फुलको प्रिमियर थियो है, तपाईँ यहाँनिर आज एउटा बिग सपोर्टर आउनुभएको थियो सम्पूर्ण टिमको निम्ति र हजुरको रिभ्यू अनि सम्पूर्ण टिमलाई के भन्न चाहनुहुन्छ, थोरै प्रकाश गरिदिनुहोस् न।
सर्वप्रथम बहिनीलाई धन्यवाद दिन चाहन्छु अनि सम्पूर्णलाई अभिवादन व्यक्त गर्दै म जुन चाहिँ आजको प्रडक्सन छ है, कास्ट प्रडक्सनद्वारा हाम्रो अति प्यारो भाइ प्रकाश बस्नेत र बहिनी अनिसा दुईजनाको यो जुन चाहिँ सेतो फुलको रिलिज भएको छ र म सम्पूर्ण टिमलाई नै कास्ट प्रडक्सनको प्रकाशकै प्रडक्सन रहेछ है र उहाँको टिमलाई नै म एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु अनि उहाँहरूलाई आउने दिनको निम्ति पनि शुभकामना दिन चाहन्छु। र यति राम्रो है इमोसनल लाइक अब भनौँ न है भिडियो एल्बमै भनौँ है को उहाँहरूको प्रस्तुतिले मनै छुने थियो है। र म यही भन्छु उहाँहरूलाई हामीले प्रोत्साहन गरौँ है, हाम्रो जति पनि हाम्रो आफ्नै कलाकारहरूलाई हामी अघि बढाउँ भन्ने कुरा राख्न चाहन्छु। जतिले पनि आज हाम्रो जति पनि यहाँ हामीसँग हुनुहुन्थ्यो, जसरी पोलिटिकल सेक्रेटरी टु एचसिएम है, हाम्रो प्रेस सेक्रेटरी टु एचसिएम, जस्तो प्रकारले चेयरपर्सन सञ्जय दिलपाली आर्ट कल्चर एन्ड हेरिटेजको हुनुहुन्छ बोर्डको, उहाँहरूको कुरा हामीले सुन्यौँ है। र जस्तो हाम्रो अभिभावक है, उहाँहरू अभिभावक सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारमा बस्नुभएको छ, उहाँको परिकल्पना के छ भने चाहिँ हाम्रो कलाकारहरू जति पनि छ साहित्यको क्षेत्रमा हेरौँ, खेलमा हेरौँ र जति पनि अब यो कलाको विभिन्न क्षेत्रमा नि उहाँले प्रोत्साहन गरिरहनु भएको छ र तीहरूलाई अगाडि बढाउने है, उहाँहरूलाई टेवा पुर्याउने कार्य भइरहेको छ। र उहाँहरू कलाकारहरूले पनि अब बुझ्नुपर्छ है, हामीले पनि यसलाई हामीले जीवन व्यतीत गर्नको निम्ति यो कला क्षेत्रलाई नि लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले पनि एक लगनी लागेर कमिटमेन्ट भएर डेडिकेट भएर अगाडि चाहिँ उहाँहरूको डेडिकेसनमा चाहिँ उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने म त्यो भन्न चाहन्छु। अनि अन्तमा सम्पूर्ण कास प्रडक्सनका टिम प्रकाश लगायत एक्ट्रेस है, सम्पूर्णलाई नै म फेरि पनि बधाई दिन चाहन्छु अनि आउने दिनको लागि शुभकामना दिन चाहन्छु।
अन्तिम प्रश्न है म्याम, जति पनि आज यो सेतो फुल भनेर 6 बजे रिलिज भइसकेको छ र जति पनि पब्लिकहरूले यो इन्टरभ्यू हेरिरहनु भएको छ, हामीले त हेरिसक्यौँ यसको प्रिमियर है, र थोरै र थियो र एउटा इमोसनल पनि साइड थियो है, र के भन्न चाहनुहुन्छ पब्लिकलाई?
पब्लिकलाई यही भन्न चाहन्छु, टेक्निकली पनि यो अब रिलिज भइसक्यो है, युट्युबमा पनि आइसक्यो र सबै तपाईँहरूले हाम्रै आफ्नो भाइ बहिनीहरूलाई तपाईँहरूले प्रोत्साहन गर्नुहोस् र जति पनि यहाँनिर टिमवर्क मैलेदेखि डाइरेक्टरदेखि है, उहाँ पनि उहाँको लगन है, र सम्पूर्ण भनौँ न सिङ्गरदेखि लिएर सबै सबै बिहाइन्ड the scene है, सबै बिहाइन्ड the cinema जति पनि व्यक्तित्वहरू लागिएका छन्, क्र्यू मेम्बर्सहरू सबैको मेहनत हो है, र त्यो मेहनतलाई चाहिँ सबैले नै प्रोत्साहन गरौँ भनेर म भन्न चाहन्छु र यसलाई एकदमै अब अगाडि बढाएर लैजाउँ भनेर भन्न चाहन्छु। र हाम्रो जति पनि कलाकारहरूलाई हामीले प्रोत्साहन नगरे कसले गर्ने त र है, हामीले नै गर्नुपर्ने हुन्छ र सम्पूर्णले नै गर्नुहोस् भनेर म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद ma'am, thank you so much.
Thank you.
एउटा फोटो मार्छु खुट्टा खाएको म्याम, मेरो त आज तपाईँको चाहिँ
होइन ल।
डिरेक्टर सरसँग उहाँ चाहिँ आज आँसुले
I would like to उता उता देखाउनु उता।
ए भ्लग हो, भ्लग।
म त I would like to introduce you हाम्रो
सेतो फुलको डाइरेक्टर साहब।
कालिम्पोङको नयाँ मेम्बर, हाम्रो कालिम्पोङको नयाँ मेम्बर देखाइदियो भाइ, Straight out of Kalimpong.
तपाईँले सिक्किममा पो एड गर्छ होला भनेर तपाईँ पो उता जानुभएको।
के गर्नु अब होइन।
Congratulations to the entire team of Seto Phul है। It was very nice, very touchy है। अन्त एकदमै टच हुने मुभी थियो, ए सर्ट म्युजिक भिडियो थियो and very nice. Congratulations to the entire team, Prakash da, Anisha di, and I hope to see you guys again.
आज सेतो फुलको प्रिमियर हेर्ने मौका पायो होइन, र मलाई साँच्चै भन्यो भने मैले सोचेको थिइनँ कि यो फिल्म चाहिँ यति साह्रो कन्टेन्ट वाइज अनि टेक्निकली यति साह्रो स्ट्रङ रहेछ है। यसले चाहिँ एउटा जुन टेक्स्चर छ, टेक्निकल टेक्स्चर यति राम्रो भएको रहेछ कि हामीले चाहिँ साँच्ची नै हाम्रो जुन आर्टिस्टहरूलाई चाहिँ हामीले चाहिँ काहीँ न काहीँ अन्डर एस्टिमेट गरेको रहेछौँ भन्ने है। एट पार अरू फिल्महरूको एट पारमा यो फिल्म बनेको छ है। And the screen play, story line अनि स्पेसली एक्टिङ, हाम्रो प्रकाश भाइ अनि अनिसाको एक्टिङ is super. अनि डिरेक्टर हाम्रो बादल रुम्दालीलाई धेरै धेरै बधाई छ for putting up such a beautiful movie है। म त आँसु आँसु भएँ, भावुक भएँ है। यस्तो स्टोरिजहरू चाहिँ साँच्ची नै बिग स्क्रिनमा अझ देखाउनु पर्ने रहेछ। क्लास 9मा नेपाली किताबको कथा सुनेको, कथा पढेको जस्तो भावना आएको थियो। Best wishes to all the Seto Phul team. Thank you. कुन चाहिँ character? All the best to all the team of Seto Phul.
Thank you so much. एकदमै beautiful music video, beautifully made. अनि I'm so happy to be here. I really enjoyed the music video. अनि मलाई लाग्छ कि सबै अडियन्सहरूले यसलाई एकदम माया दिनुहोस्। यो हाम्रो ट्रु क्रिएसन, हाम्रो यहीँनिर बनिएको, यसले हाम्रो गाउँको परिवेश, माया, हामीले गर्ने मायाहरू त्यो सबै चिज पोखिएको छ यो म्युजिक भिडियोमा। So I request everyone to once watch this music video. Thank you.
त्यो खोलामा चाहिँ पुल बनाउनै पर्ने रहेछ है सिजन 2मा चाहिँ।
Hello everyone. So today we are here in the premiere of Seto Phul, and this project has been a very beautiful journey, है, and I feel so blessed to be a part of it. अनि आज प्रिमियर भयो है, सबैजनाले मन पराइदिनु भयो अनि युट्युबमा पनि भर्खरै रिलिज भएको छ है। हजुरहरूले हेरिदिनुहोस् होला, माया दिनुहोस् होला, सेयर it, comment गरिदिनुहोस् है, अन्त सपोर्ट गरिदिनुहोस्। Thank you so much, love you all.
What is Seto Phul? Seto Phul चाहिँ एउटा म्युजिकल सर्ट फिल्म हो जो चाहिँ मैले डिरेक्ट गरेको। अन्त मेरो नाम चाहिँ बादल राई हो। अन्त why सेतो फुल भने चाहिँ सेतो फुल चाहिँ हो भने चाहिँ सेतो फुलले बहुतवटा कुराहरू गरेको छ, तर मेटाफोरिकल्ली चाहिँ अलिकति मैले देखाउनु चाहेको सेतो फुलले एउटा प्योरिटी सिम्बलाइज गर्छ, अन्त एउटा पिस पनि, एउटा होप पनि। सो यही कुराहरू मैले चाहिँ सेतो फुलमा चाहिँ गाँसेर चाहिँ लिएको छु, बनाएको छु। अन्त म्युजिक भिडियो अलिकति मेटाफोरिकली क्यारेक्टर वाइज गरेर। अन्त यो सँगसँगै मेरो के हुन्छ भने चाहिँ सेतो फुलमा चाहिँ मैले त्यसको जुनै पनि छ, जुन इन्डिङ छ हाम्रो के भन्छ क्लाइम्याक्स होइन, क्लाइम्याक्स चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा थियो मेरो लाइफको लागि। किनभने चाहिँ it's all about अब मेरो कतिवटा पर्सनल लाइफमा बितेको कुराहरू होइन, भनौँ नै भने अब मेरो बोजूको कारणले, अब मेरो बोजू पनि जसरी डेथ बेडबाटसम्म मै थिएँ है। अन्त मेरो बोजूले जब मरेर जानुभयो, बितेर जानुभयो, त्यो मरेको मान्छेले गिल्ट छोड्छ भन्छ नि, त्यो गिल्ट चाहिँ मैले रियलाइज गरेको थिएँ क्या। अन्त अनि अहिले बुझ्दाखेरि चाहिँ त्यो गिल्ट होइन रहेछ, it's all love थियो। लभले गर्दा मलाई त्यो गिल्ट लागेको थिएछ। सो मैले यही कुरा सेतो फुलमा प्रेजेन्ट गर्नु खोजेको छु, एउटा मेटाफोरिकल्ली क्यारेक्टर वाइज होइन, मायाको रूपमा एउटा पात्रहरूलाई लिएर गिल्टको विषयमा। अन्त प्लिज हेरिदिनुहोस् होला तपाईँले। I hope मैले कतिवटा कुरामा सेन्स पनि लाएँ कि लाइनँ होला अब भन्नुमा, तर I hope तपाईँले मन पराइदिनुहुन्छ होला भनेर। Please go and watch Seto Phul.
हामीलाई चाहिँ सेतो फुल चाहिँ रिलिज भइसकेको छ फर्स्ट अफ अल, अनि thank you so much सबैजनालाई। अनि अर्को कुरा चाहिँ हामीलाई यो प्रोजेक्ट गर्दाखेरि चाहिँ, प्रोजेक्ट गर्दा जुनै पनि काम गर्दाखेरि दुःख सुख हुन्छ र त्यसको फल चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ अवश्य सबैलाई नै याद छ। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यो प्रोजेक्ट गर्दाखेरि हामीले एकदम धेरै रमाइलो गऱ्यौँ, अनि एकदम धेरै रमाइलोको सँगसँगै एकदम धेरै दुःख पनि गऱ्यौँ। हाम्रो जति पनि डिरेक्टर्सहरू हुनुहुन्थ्यो, जति पनि हाम्रो क्र्यू हुनुहुन्थ्यो, जति पनि हाम्रो प्रोडक्सन डिजाइनिङदेखि लिएर क्यामेरा ह्यान्डलिङदेखि लिएर सबै सबै कुरा हामी हिँड्नु पर्थ्यो, लगभग 30 मिनट जस्तो हिँड्नु पर्थ्यो हाम्रो रोडदेखि चाहिँ। अनि एकदमै डरलाग्दो जुगा लाग्ने ठाउँ, अनि एकदमै डरलाग्दो पानी भने 2 हप्ता बस्दाखेरि 3 घन्टाको मात्रै सुट भएको थियो। त्यस्तो जग्गामा गएर पनि सुट गऱ्यौँ र अब त्यो जग्गामा जो सामानहरू क्यारी गर्ने मान्छेहरू पनि अतपत नमान्ने, जो हामी आफै बोकेर हामी सामानहरू लगेर बोकेर हामी त्यो जग्गामा एकदम धेरै मिहिनेत गरेका छौँ। र मिहिनेत त गर्नु पनि पर्छ, किनभने एउटा कलाकारको लाइफ सजिलो हुँदैन, कलाकार के कुनै पनि मान्छेको लाइफ सजिलो हुँदैन, मिहिनेत बिना केही पनि हुँदैन। अनि मिहिनेतको फल आज एकदमै राम्रो भएको छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ प्रकाश बस्नेत अथवा कास प्रोडक्सनको युट्युब च्यानलमा। अनि मिहिनेत गरेको अनुसार फल पनि हेर्न सक्नुहुन्छ र मिहिनेत सँगसँगै हामीले एकदम रमाइलो पनि गऱ्यौँ। र आशा राख्दछु हजुरहरूले हाम्रो यो म्युजिकल फिल्मलाई मन पराइदिनुहुन्छ र माया दिनुहुन्छ। Thank you so much.
त्यो जग्गा चाहिँ कसरी चाहिँ कसले डिस्कभर गरे कि like how did you came up with that place भनेर चाहिँ, किनकि यो त्यो चाहिँ मेरो घरदेखि बहुतै नजिक हो नि त।
म चाहिँ लाइक सेतो फुल चाहिँ मैले अलरेडी कन्सेप्ट सोचेर चाहिँ गीत लेखेको हो। अनि कन्सेप्ट सोचेर गीत लेख्दाखेरि चाहिँ म चाहिँ त्यो जग्गाहरू खोजिरहेको थिएँ, जस्ट एक्सप्लोर गरिरहेको थिएँ जग्गाहरू। अनि एउटा भ्लग आयो क्या युट्युबमा, अनि के भन्छ त्यो जग्गा मूल खड्का भनेर आयो।
मूलखर्का।
मैले जुन कन्सेप्ट सोचेको थिएँ, जुन लोकेसन मलाई चाहिएको थियो, त्यही लोकेसन त त्यहाँ छ फेरि, त्यही हो इमेजिनेसन गरेको मूल खड्का रहेछ।
कोइन्सिडेन्स।
आमामा, म त अन्त त्यहीँ हो, जेसुकै जतिसुकै खर्च लागोस् त्यहीँ गएर त्यहीँ सुट गर्ने हो भनेर चाहिँ हामी खोपी होमस्टेमा बसेको थियौँ। उहाँको दादा अनि भाउजूलाई पनि एकदम धेरै धेरै माया अनि सम्झना। Thank you for your love and support, thank you. एकदम आमा बाबा जस्तो हामीलाई ट्रिट गरेर चाहिँ एकदम केयर गर्नुभएको थियो। Thank you so much. एकदमै राम्रो जग्गा छ। अनि 20% त्यहाँ गऱ्यौँ, 80% चाहिँ हामीले हाम्रो सिक्किममै गरेका छौँ। जति पनि तपाईँहरूले देख्नुहुन्छ हाम्रो मङ्गनमा गरेको, र हाम्रो सिक्किममा गरेको पनि एकदमै दामी जग्गा छ, एकदमै दामी। सो मङ्गन अनि मङ्गनवासीहरूलाई पनि एकदमै धेरै धेरै माया अनि सपोर्ट।
तपाईँको पनि मङ्गन घरै भइसकेको छ अहिले चाहिँ, सेकेन्ड होमै हो।
मलाई मङ्गन घरै हो मेरो सेकेन्ड होम।
हुन्छ त, धन्यवाद।
Thank you.
र यसरी नै आफ्टर हाम्रो सबै कुरा सकेर यहाँनिर मिस्टर जेन्जी भाइ, अन्त मिस्टर प्रिन्सेस, अन्त यहाँनिर मिस्टर जेरी अन टप अरे। हामी यहाँनिर के भन्छ, यहाँनिर एमजी मार्गको भ्रमण लाउँदैछौँ। अन्त यहाँनिर देखिहाल्नुहोस्, अब अलिक टाढोदेखि देखाउँछु, केटाहरूलाई छेउदेखि देखाउनु हुँदैन अरे, त्यस्तो छ।
एडिडासको
हँ?
धर्का।
अब हामी चाहिँ जाँदैछौँ। यसरी नै यहाँनिर चिया खानुमा हाम्रो दिपेश सरलाई पुरा चियाको तृष्णाले अन्त त्रिसलाले बोलाएर यहाँनिर आइपुगेको छौँ।
बिङ तिमी टाउको
आज अन्त चिया चाहिँ टोस्ट बाई हाम्रो ऊ पेमेन्ट पेटिएम गाई,
अन्त फ्रिज भइसक्यो त,
पेटिएम गाई। एक दिन यसरी ढाङडुङ उयो चाहिँ शरणलाई तिराउनु पर्छ सबै सुत्तै गएर।